हेलो मित्रहरू, नमस्ते, नमस्कार। मेरो युट्युब च्यानल आइडिया जेपीमा यहाँहरूलाई स्वागत छ। यदि साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र साइडमा बेल आइकनलाई थिचेर अलमा क्लिक गरिदिनु ताकि म कुनै पनि भिडियो यो च्यानलमा अपलोड गर्ने बित्तिकै नोटिफिकेसन यहाँहरूसम्म सबभन्दा पहिला पुगोस्। र अगाडि हेर्नु, यो मुद्दा फिर्ता लिनको लागि निवेदन कसरी लेख्ने त्यसको म ढाँचा देखाउन गइरहेको छु। सबभन्दा सुरुमा यहाँ जिल्ला, आफ्नो जिल्लाको नाम लेखेर श्री फलानु जिल्ला अदालतमा दायर गरेको निवेदन पत्र मैले लेखेर देखाउन गइरहेको छु। सबभन्दा सुरुमा यहाँ श्री, यहाँ जिल्लाको नाम लेख्नुपर्ने हुन्छ, फलानु जिल्ला अदालतमा दायर गरेको निवेदन पत्र म यहाँ लेखेको छु। त्यसपछि यहाँ विषय मुद्दा फिर्ता पाऊ, त्यसपछि यहाँ जिल्लाको नाम लेख्नुपर्ने हुन्छ। जिल्लाको नाम लेखेर गाउँपालिका अथवा नगरपालिका छ त्यो लेखेर वार्ड नम्बर पनि लेख्नुपर्ने हुन्छ। यहाँ वार्ड नम्बर लेख्नुहोला। वार्ड नम्बर यतिमा बस्ने फलानुको छोरा वर्ष यतिको चिलानो, यहाँ वर्ष लेखेर नाम लेख्नुपर्ने हुन्छ। विपक्ष, विरोध अथवा प्रतिवादी यहाँ लेख्नुपर्ने हुन्छ, जस्तै कि विरोध मैले लेखेँ। त्यसपछि यहाँ जिल्लाको नाम लेखेर गाउँपालिका, नगरपालिका वार्ड नम्बर समेत लेखेर वार्ड नम्बर यतिमा बस्ने फलानुको छोरा वर्ष यतिको लेखिसकेपछि यहाँ फलानु विरोध अथवा प्रतिवादी अथवा विपक्षी यहाँ लेख्नुपर्ने हुन्छ। त्यो लेखेर घेरा दिनु लगाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ रु 10 को यसै साथ संलग्न छ अथवा रु 10 को टिकट यसै साथ संलग्न छ। उपरोक्त विपक्षी उपर दायर गरेको उक्त मुद्दामा प्रमाणको अभावमा प्रमाणित गर्न नसक्ने हुँदा मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 को दफा 196 नम्बर बमोजिम दाबी फिर्ता लिन यो निवेदन गरेको छु। अत दाबी फिर्ता पाऊ। नम्बर 2 मा यसमा लेखिएको बेहोरा सत्य साँचो हो, झुठा ठहरे कानुन बमोजिम सहुला बुझाउला। निवेदकमा जस्तै कि यहाँ नाम लेख्नुपर्ने हुन्छ, ठेगाना लेख्नुपर्ने हुन्छ।
त्यसपछि यहाँ मिति लेख्नुपर्ने हुन्छ। मिति लेख्दा सबभन्दा सुरुमा इति सम्वत, यति साल, यति महिना, यति गते, रोज यतिमा शुभम। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला र कुनै सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। धन्यवाद।